नै जीवनको ज्योति हुनुहुन्छ, येशू नै जीवनको ज्योति हुनुहुन्छ। आशा भरोसा येशूमा मात्र छ, आशा र भरोसा येशूमा मात्र छ। येशू नै जीवनको बाटो हुनुहुन्छ, येशू नै जीवनको बाटो हुनुहुन्छ। आशा र भरोसा येशूमा मात्रै छ, आशा र भरोसा येशूमा मात्र छ। येशू नै जीवनको साथी हुनुहुन्छ, येशू नै जीवनको साथी हुनुहुन्छ। आशा र भरोसा येशूमा मात्र छ, आशा र भरोसा येशूमा मात्रै छ। येशू नै जीवनको ज्योति हुनुहुन्छ, येशू नै जीवनको ज्योति हुनुहुन्छ। आशा र भरोसा येशूमा मात्रै छ, आशा र भरोसा येशूमा मात्रै छ। येशू नै जीवनको आशा हुनुहुन्छ, येशू नै जीवनको आशा हुनुहुन्छ। आशा र भरोसा येशूमा मात्रै छ, आशा र भरोसा येशूमा मात्रै छ। येशू नै जीवनको चट्टान हुनुहुन्छ, येशू नै जीवनको चट्टान हुनुहुन्छ। आशा र भरोसा येशूमा मात्रै छ, आशा र भरोसा येशूमा मात्रै छ। येशू नै जीवनको पानी हुनुहुन्छ, येशू नै जीवनको पानी हुनुहुन्छ। आशा र भरोसा येशूमा मात्रै छ, आशा र भरोसा येशूमा मात्रै छ। येशू नै जीवनको पानी हुनुहुन्छ, येशू नै जीवनको पानी हुनुहुन्छ। आशा र भरोसा येशूमा मात्रै छ, आशा र भरोसा येशूमा मात्रै छ, आशा र भरोसा येशूमा मात्रै छ, आशा र भरोसा येशूमा मात्रै छ।
आशा र भरोसा येशूमा मात्रै छ। येशू नै जीवनको बाटो हुनुहुन्छ, येशू नै जीवनको बाटो हुनुहुन्छ। आशा र भरोसा येशूमा मात्रै छ, आशा र भरोसा येशूमा मात्रै छ, आशा र भरोसा येशूमा मात्रै छ, आशा र भरोसा येशूमा मात्रै छ। साँच्चै नै आज बाइबलले पनि त्यही भन्दछ। यूहन्ना 14:6 हामीले हेऱ्यौँ भने प्रभु येशूले भन्नुभएको छ, म नै जीवनको रोटी हुँ, म नै जीवनको पानी हुँ, म नै सत्य हुँ, अनि मद्वारा बाहेक कसैद्वारा पनि कोही पनि स्वर्गमा यानि कि पिताकोमा जान सक्दैन। आज साँच्चै नै हाम्रो उद्देश्य यस संसारमा रमझम गर्ने मात्र होइन, रमझम मस्ती मार्ने मात्र होइन। यो संसारको जीवन हाम्रो कति न छ र, हदे भए 100 वर्ष होला।
तर त्यसभन्दा पछाडिको जीवनलाई हामी सोचौँ। त्यसभन्दा पछाडिको जीवन धेरै लामो लामो जीवन हुनेछ। कतिपय धर्मशास्त्रहरूले भन्छ हजारौं हजार वर्ष, लाखौं वर्ष यस जीवनभन्दा उता विभिन्न योनिहरूमा बिताउनु पर्नेछ। तर पवित्र धर्मशास्त्रले भन्दछ, जसले त्यो मार्ग जसले स्वर्ग लाँदछ त्यो मार्गलाई विश्वास गर्यो भने कुनै पनि दुःख पाउनु पर्ने छैन, तर सिधै स्वर्ग जानेछ भनेर भनिएको छ। प्रियजनहरू, यो मैले भनेको होइन, यो पवित्र धर्मशास्त्रले भन्दछ। प्रभु येशू अरू जस्तो होइन। प्रभु येशूमा कुनै पाप थिएन, कुनै छलछाम गर्नु भएन उहाँले। उहाँले कुनै पनि किसिमको पाप गर्नु भएन, कुनै किसिमको राजनीति गर्नु भएन, तर उहाँ यस्तो पवित्र हुनुहुन्थ्यो किनभने परमेश्वरबाट हुनुहुन्थ्यो। त्यसैले उहाँको जीवन पवित्रमय जीवनको हामीले अनुसरण गर्नुपर्दछ, किनभने हामी पनि पवित्र हुनुपर्दछ, किनभने हामी पनि पवित्र परमेश्वरका सन्तानहरू हौँ। यूहन्नाले भनेको कुरालाई हामीले विचार गर्नुपर्दछ। यूहन्नाको 14:6 भनेको जस्तै जब हामीले प्रभु येशूमा विश्वास गर्यौँ, उहाँ एकमात्र बाटो, एकमात्र मार्ग हुनुहुन्छ जसले हामीलाई स्वर्गमा लाँदछ, किनभने उहाँले नै हामीलाई उद्धार र मुक्ति दिनलाई परमेश्वर आफै मानव रूपमा यस संसारमा अवतार लिन आउनुभयो र हामी मानिसहरूले भोग्नुपर्ने सदाको सदाको लागि भोग्नुपर्ने मृत्युको दण्ड उहाँले भोग्नुभयो र हामीलाई त्यो पापबाट स्वतन्त्र गर्नुभयो। आज तपाईँ हामी अरू कुरा सबै छोडेर यदि प्रभु येशूमा विश्वास गर्छौँ भने उहाँले नै हामीलाई मुक्तिको मार्गबाट हामीलाई स्वर्गमा लानुहुँदछ। म एउटा पण्डितको छोरो भएर तपाईलाई एउटा कुरा बताउन चाहन्छु कि आजभन्दा धेरै वर्ष अगाडि, लगभग 44 सालतिरको कुरा हो, जब म भैरवामा पढ्दै थिएँ, त्यो बेला मेरो बुवा बिरामी हुनुहुन्थ्यो सिकिस्तै। अनि मलाई खबर आयो सिकिस्त बिरामी हुनुहुन्छ भनेर। म जब मेरो बुवा सिकिस्त बिरामी हुनुहुन्छ भनेर म हेर्न भनेर गएँ, भेट्न भनेर गएँ। भेटेँ मैले, उहाँ बस्नुहुन्थ्यो तराईमा, तराईको कुनै एउटा जिल्लामा उहाँ बस्नुभएको थियो। त्यहाँ हामीहरूको घर थियो। अनि आफ्नो घर जुन ओरिजिनल घरबाट बसाइँ सराई गरेर त्यो घरमा हामी बस्दथ्यौँ, त्यो घरमा उहाँ बस्नुभएको थियो। अनि त्यो घरमा म गएँ, बुवा बिरामी हुनुहुन्छ भनेर। गइसकेपछि उहाँलाई भेटेँ। भेटिसकेपछि उहाँ साह्रै बिरामी हुनुहुँदो रहेछ। अनि त्यसपछि उहाँले अनि एक दिनको कुरा उहाँले मलाई, उहाँ जब बिहानको समय थियो, ओछ्यानमा सुतिरहनु भएको थियो। अनि उहाँ सधैँ बिहान बेलुकै पूजा गर्ने बानी थियो उहाँको, पूजा गर्नुहुन्थ्यो। उहाँको पूजा कोठामा शिलाहरू पूजा गर्नुहुन्थ्यो, मूर्ति पूजा गर्नुहुन्थ्यो, फोटोहरू पूजा गर्नुहुन्थ्यो, घण्ट शङ्ख बजाउनुहुन्थ्यो। उहाँ बिहानै बेलुकै त्यो गर्नुहुन्थ्यो। र त्यो दिन पनि बिरामी भए तापनि उहाँको पूजा गर्ने समय आयो। पूजा गर्ने समय आउनुभन्दा अगाडि नुहाउनु पर्ने थियो। नुहाउनको लागि भित्र मेरो आमाले भित्र पानी तताउँदै हुनुहुँदो रहेछ। म त बुवासँग बसिरहेको थिएँ बिरामीसँग खाटमा। अनि म आमाले भित्रबाट भन्नुभयो कि पानी तातेको छ, नुहाउनलाई पूजा गर्न तयार हुनलाई आउनुहोस् भन्दाखेरि मेरो बुवाले भन्नुभएको थियो कि त्यो पानी नुहाउने उठ्नै गर्दाखेरि उहाँले सकि नसकी उठ्दाखेरि भन्नुभएको थियो, यो फोटा, यो मूर्ति पूजा गरेर फाइदा छैन भनेर उहाँ बिस्तारै सकि नसकिकन उठ्नु भएको थियो। अनि त्यसरी उठ्दै गर्दा म एक्लै थिएँ त्यहाँ। उहाँले भनेको सुन्दाखेरि न आमा नै त्यहाँ हुनुहुन्थ्यो उहाँको साथमा, न अरू दाजुहरू नै थिए त्यहाँको साथमा, न अरू कोही आफन्तहरू नै थिए त्यहाँ उहाँको साथमा, सिर्फ म एक्लै थिएँ। अनि उहाँले यो कुरा भनिसकेपछि मैले भने, उसो भए नउठ्नु न त, सुतिरहनु, बिरामी मान्छे किन उठ्नुहुन्छ, नउठ्नुहोस्, सुतिरहनुहोस्, किन पूजा गर्नु पर्यो त यदि फाइदा छैन भने। अनि उहाँले भन्नुभयो, आज मैले यो पूजा गरिनँ भने, शङ्ख अथवा घण्ट बजाइनँ भने मानिसहरूले मैले 50औं वर्षदेखि पूजा गरिराखेकोमा आज मलाई बौला भन्ने छन् मानिसहरूले। त्यसकारण मानिसहरूको देखावटीको लागि भए पनि मैले यो गर्नुपर्छ। आज उहाँले मलाई त्यो भन्नुभयो त्यो दिन। त्यो भनिसकेपछि अरू कुराहरू मैले सोध्ने केही पनि सोध्ने मलाई बुद्धि थिएन। म भर्खर कलेजमा पढ्दै थिएँ, मलाई त्यति धेरै कुराहरू धर्मशास्त्रको बारेमा थाहा थिएन। मैले कुनै अरू देवी देवताको बारेमा सुनेको पनि थिएन, येशूको बारेमा सुनेको पनि थिएन। तर उहाँले धर्मशास्त्र, त्यतिका धर्मशास्त्रहरू अध्ययन गर्ने मानिसले त्यो कुरो भन्नुभएको बेलामा म छक्क परेको थिएँ। र उहाँले फेरि पनि म पूजा गर्न जानुपर्छ, किनभने यो फाइदाको लागि होइन तर मानिसहरूको देखावटको लागि भनेर भन्नुभएको थियो। अनि त्यो कुरा मैले सम्झिराखेको थिएँ। पछि अनि विचार गरेँ, म उहाँलाई छोडेर कति बस्नुपर्ने थियो, एक हप्ता डेढ हप्ता बसेर म कलेजमा फर्किएँ। त्यहाँ फर्किएपछि पनि मैले त्यही सोचिरहेँ, किनभने म पनि धेरै मन्दिरहरूमा जाने गर्दथेँ, मूर्तिहरूमा पूजा गर्दथेँ, अनि 33 कोटी देवतामा विश्वास गर्दथेँ। अनि मेरो आफ्नै बुवा जो पण्डित हुनुहुन्थ्यो, जो पढे लेखेको पण्डित हुनुहुन्थ्यो, अनि उहाँ जो शास्त्री आचार्य गरिसक्नु भएको बनारसबाट, त्यस्तो व्यक्तिले त्यसो भन्नेको कुरालाई लिएर म सम्झना गरिराखेको थिएँ। पछि गएर मैले प्रभु येशूको बारेमा सुन्दाखेरि अनि मेरो बुवाले भनेको कुरा याद आयो कि प्रभु येशूको बारेमा सुन्दै गर्दा बाइबलले पनि भनेको कुरा, मूर्तिमा पूजा गरेर, फोटोमा पूजा गरेर र कुनै ढुङ्गाहरूमा पूजा गरेर कुनै फाइदा छैन भन्ने कुरा बाइबलमा लेखिएको रहेछ। अनि मलाई त्यो कुराले झकझक्यायो अनि त्यो कुराले मेरो हृदयमा बोल्यो। अनि त्यो कुरा मैले मेरो बुवाले भनेको कुरा मैले सम्झेँ र अनि त्यसपछि प्रभु येशूमा विश्वास गर्ने पर्छ कि भनेर मैले विचार गर्न थालेँ। साँच्चै नै यूहन्ना 14:6 मैले भनेको जस्तै उहाँ नै मार्ग हुनुहुन्छ, उहाँद्वारा नै मुक्ति छ भन्ने कुरा आज यो कुरा हामीले थाहा पाइसकेका छौँ। त्यसै कारणले प्रभुलाई धन्यवाद दिन्छु। अनि मेरो बुवा बितेर जानुभएको पनि वर्षौँ तिसौँ वर्ष भइसक्यो। अनि उहाँको आत्माले पनि शान्ति पाएको छ भन्ने म विश्वास गर्दछु, किनभने उहाँले कुनै आफूले गरेको मूर्ति पूजामा विश्वास गर्नु न थिएन। अनि उहाँको हृदयबाट खोज्दै थियो रहेछ कि साँचो सत्य परमेश्वर को होला जसले मलाई मुक्ति दिनेछ। परमेश्वरको घरमा कुनै अन्याय हुँदैन, तर उहाँले न्याय गर्नुभएको छ भनेर म विश्वास गर्दछु। त्यसैले म पनि विश्वास गर्दछु प्रभु येशूमै मुक्ति छ, प्रभु येशूमै आनन्द छ। येशू प्रभु तपाईँलाई धन्यवाद दिन्छु। हालेलुया, हालेलुया येशू प्रभु। त्यस कारणले जतिजनालाई म विश्वास गर्नलाई आग्रह गर्दछु, अनुरोध गर्दछु कि प्रभु येशू नै मुक्तिदाता हुनुहुन्छ। उहाँले भन्नुभएको छ, यूहन्ना 1:12 भन्नुभएको छ, जतिजनाले मलाई विश्वास गर्दछ म मेरो परमेश्वरको सन्तान हुने अधिकार दिँदछु, म मेरो सन्तान बनाउँदछु, मेरो सम्बन्धित बनाउँछु, भाइ बनाउँदछु भनेर भन्नुभएको छ, आमा बनाउँदछु भन्नुभएको छ। त्यसकारण आज हामीहरू प्रभु येशूलाई विश्वास गर्ने बाहेक अर्को कुनै उपाय छैन। कुनै पनि नानाभाती कुनै रीतिरिवाज गरेर हामी स्वर्गमा पुग्ने होइन, तर हामी प्रभु येशूलाई विश्वास गरेर स्वर्गमा पुग्न सक्दछौँ भन्ने कुरा हामीले मनन गर्नुपर्दछ। येशूमै जीवन छ, येशूमै आनन्द छ, येशूमै येशू नै हाम्रो जीवनको किल्ला हुनुहुन्छ। हामी उहाँमा विश्वास गरौँ। हालेलुया। तपाईँ सबैजना भक्तजनहरूलाई म यो आग्रह गर्न चाहन्छु, जो साँचो परमेश्वर खोज्नुहुन्छ भने प्रभु येशूमा खोज्नुहोस्, उहाँले तपाईलाई मुक्ति दिनुहुन्छ, शान्ति दिनुहुन्छ, आनन्द दिनुहुन्छ। येशू नै जीवनको पानी हुनुहुन्छ, आशा र भरोसा येशूमा मात्रै छ। येशूमै जीवनको ज्योति हुनुहुन्छ, येशू नै जीवनको ज्योति हुनुहुन्छ। आशा र भरोसा येशूमा मात्रै छ, आशा र भरोसा येशूमा मात्रै छ। येशू नै जीवनको मार्ग हुनुहुन्छ, येशू नै जीवनको ज्योति हुनुहुन्छ। आशा र भरोसा येशूमा मात्रै छ, आशा र भरोसा येशूमा मात्रै छ। येशू नै जीवनको किल्ला हुनुहुन्छ, येशू नै जीवनको किल्ला हुनुहुन्छ। आशा र भरोसा येशूमा मात्र छ, आशा र भरोसा येशूमा मात्रै छ, आशा र भरोसा येशूमा मात्रै छ। प्रियजनहरू, आज सदाको जस्तो हामी अनलाइन सङ्गतिमा आउन सकेका छैनौँ, किनभने आज पानी परिराखेको छ, लाइन गइराखेको अवस्था छ, वाइफाई कट अफ भएको अवस्था छ। अनि आज तपाईहरुसँग म अनलाइनमा सदा जस्तो दिनको 11 बजे कन्ट्याक्ट हुन सकेको छैन, आउन सकेको छैन। तपाईहरुलाई म मेरो सन्देश यो युट्युबबाट म सन्देश पठाइराखेको छु। तपाईहरुले यसैलाई आजको अनलाइन सङ्गति सोचेर तपाईहरु प्रार्थना गर्नुहोस्, एक आपसमा, एक आपसको लागि उत्साह दिनुहोस्। नेपाल देशमा कोरोना भाइरसले आक्रान्त मचाइराखेको छ, विश्वमा आक्रान्त मचाइराखेको छ। एक आपसको लागि प्रार्थना गर्नुहोस्। कोरोना भाइरसबाट नेपाललाई मुक्त, नेपाल मुक्त हुन सकोस्, नेपालमा शान्ति हुन सकोस् भनेर प्रार्थना गर्नुहोस्। धन्यवाद दिन्छु, सबै धन्यवाद दिन प्रभुलाई, प्रभु येशूको नाउँमा चढाउँदछु। धन्यवाद तपाईहरुलाई। येशू प्रभुले तपाईलाई आशिष दिनुभएको होस्। Thank you Lord.